छोराछोरीको जागिर चाहियो। मेरो पनि 5वटा छोराछोरी छ। म झर्दैन, यहीँ बस्छु, मेरो घर यहीँ हो। कहाँ झर्नु? नगिर त म आफ्ना छोराछोरीसँग मागिरहेको छ। कहाँ लग्छ हजुरले? म जानुलाई तयार छु। जेलबाट पनि हामी सुकुम्बासी हो। म नगिरताको फर्म दिन्छु, मालपोतमा गएर छानबिन गर। नाङ्लो ठठाएर हात्ती तर्सिँदैन।
बुवा व्यवस्थापन हुने रे नि त।
अब हुन्छ कि हुँदैन त सरकारलाई लाजै छैन। हामी त नाङ्गै छु, हामीलाई के को लाज?
सबैले टहरा हटाउन थालिसके बुवा।
टहरा हटाएछ भने सुकुम्बासी जो हुकुमबासी होला त्यसले हटाउँछ। हामी त जेलमा लगे पनि थानामा लगे पनि फोम भराउँछु बालनसँग।
भनेपछि यहाँ हुकुमबासी पनि छन् बुवा।
मलाई के थाहा गएर म आफ्ना जिम्मेवारी छु हजुर, अरूको जिम्मेवारी छैन। कहाँ हट्ने? मेरो व्यवस्था गर। हिजोदेखि भनिरहेको छ, बालालाई गएर भन। म प्योर सुकुम्बासी हो। यो सबै दाजुभाइ आफ्नो पेटको लागि राइफल बोकेछ, कोही टोपी बोकेछ, केक बोकेछ। त्यस्तै हामी पनि भिखारी हो। जेलमा राख्यो भने नाङ्गै राखिँदैन, लुगा दिएकै हो। वीरेन्द्र सरकार थियो त्यही बेलामा आजीवन कारावास गरेकै थियो। अहिले हामी बाबुसँग नमस्ते बाबु भनिरहेछ।